श्री स्वस्थानी परमेश्वरीको कथाका प्रारम्भमा वक्ता अनि श्रोताले धैर्य भएर हातमा फूल अक्षता लिनुपर्दछ र निम्न श्लोकहरू पढेर पुष्पाञ्जली अर्पण गर्नुपर्दछ। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिनादपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हामी निरन्तर रूपमा श्री स्वस्थानी व्रतकथा श्रवण गरिरहेका छौँ र आज यो द्वितीय अध्यायको व्रतकथा लिएर उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। यो द्वितीय अध्यायमा सृष्टिको क्रमको वर्णन गरिएको छ र यो स्कन्द पुराण अन्तर्गतको श्री स्वस्थानी व्रतकथा हामी सबै श्रवण गरिरहेका छौँ। कहाँबाट श्रवण गरिरहेका छौँ अवश्यमेव कमेन्ट गर्न नबिर्सिनुहोला र यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। आउनुहोस् हामीहरू यी द्वितीय अध्यायका कथा प्रसङ्गमा प्रवेश गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, परापूर्व कालको कुनै अर्को कल्पमा दक्ष प्रजापतिका मुख्य मुख्य 60 कन्या थिए। तीमध्ये 10वटी कन्याको धर्मका साथमा, 27वटी कन्याको चन्द्रमाका साथमा, 13वटी कन्याको कश्यप ऋषिका साथमा अनि भृगु, अङ्गिरा र कुशाश्वसित दुई दुई कन्याको विवाह भएको थियो। ती दक्ष कन्याहरूबाट आफ्ना पतिद्वारा चराचर प्राणीहरूको उत्पत्ति भयो। कश्यप ऋषिलाई दिएका जुन 13 कन्याहरू थिए तिनका सन्तानले तिनै लोक व्याप्त छ। देवता, ऋषि, दैत्य, मनुष्य, वृक्ष, पक्षी, पर्वत, तृणा, लता आदि जति छन् यी सबै दक्षपुत्रीबाट जन्मिएका हुन्। पातालदेखि लिएर सत्यलोकसम्म कश्यपका सन्तानले ढाकिएको छ। कश्यप भनेका ब्रह्माजीका मानसपुत्र, मरीचि मुनिका पुत्र हुन्। यसैले ब्रह्माजी सम्पूर्ण स्थावर जङ्गम प्राणीहरूका पितामह हुनुहुन्छ। हे अगस्त्य मुनि, प्राचेतस दक्षबाट धेरै सन्तान जन्मिएका थिए। ब्रह्मा पुत्र दक्षकी पत्नी प्रसूतिका 24 कन्या जन्मिएका थिए। श्रीमद् भागवतमा बताए अनुसार मनुपुत्री प्रसूतिका गर्भबाट 16वटी दक्ष कन्याको जन्म भएको थियो। तीमध्ये 13वटीको धर्मका साथमा, एउटी अग्निका साथमा, एउटी पितृका साथमा अनि एउटी भगवान शिवका साथमा विवाह भएको थियो। विरणीकी पुत्री विरणीका गर्भबाट दक्षका 33 कोटी कन्या जन्मिएका थिए। यी युग युगान्तरका कल्प कल्पान्तरका कथाहरू हुन् भनी बुझ्नुपर्दछ।
भगवान शंकरका आज्ञाले ब्रह्माजीले विभिन्न प्रकारबाट सृष्टि गरी ब्रह्माण्डको शोभा बढाउनु भएको हो। कुनै एक अघिल्लो कल्पमा भगवान शिवले जसलाई तपस्याका निम्ति प्रकट गर्नुभएको थियो र रुद्रदेवले त्रिशूलका टुप्पामा राखेर जसको रक्षा गर्नुभएको थियो, तिनै सतीदेवी जो हुन् लोकहितका कार्य सम्पूर्ण गर्नका निमित्त प्रजापति पञ्च जनकी पुत्री बिरणी र दक्षकी पुत्रीका रूपमा 60वटी दिदीबहिनीमा एक बढी सङ्ख्यामा प्रकट हुनुभएको थियो। यसरी जन्म लिएकी महादेवी सतीको श्री महादेवसित विवाह हुन गयो। पछि पिताका यज्ञमा आफ्ना पतिको अपमान भएको देखेर आफ्ना शरीरलाई यज्ञकुण्डका अग्निमा हवन गरिदिनु भएको थियो। फेरि देवताहरूका प्रार्थनाद्वारा अर्को जन्ममा पार्वती रूपमा प्रकट भएर धेरै ठुलो तपस्या गरे पश्चात भगवान शिवलाई उहाँले फेरि प्राप्त गर्नुभयो। यो जगतमा भगवती शिवाका कालिका, चण्डिका, भद्रा, चामुण्डा, विजया, जया, जयन्ती, भद्रकाली, दुर्गा, भगवती, कामाख्या, कामदा, अम्बा, मृडानी, गुह्येश्वरी, सिद्धेश्वरी, मङ्गला आदि हजारौँ नाम छन् जो भोग र मोक्षदायी छन्। कुमारका मुखारविन्दबाट यी दिव्य कथा सुनेर प्रसन्न चित्त भएका अगस्त्य ऋषिले भन्नुभयो, हे गङ्गापुत्र, हजुरका अमृत झैँ मिठा वाणीहरू मेरा कर्ण विवरबाट हृदयमा पुगेर मलाई धन्य बनाइरहेका छन्। मैले सृष्टिका कुरा सुने, अब चाहिँ देवता, दैत्य, मनुष्य र पशु पंक्षी आदिका सृष्टिको सुन्दर कथा सुन्ने ठूलो इच्छा छ, दया गरी आज्ञा होस्। मुनिको विनम्र अनुरोध सुनि कुमारजी आज्ञा गर्न लाग्नुभयो, हे अगस्त्य मुनि, माथि कहिएका ब्रह्माजीका 6वटा मानस पुत्र मध्ये मरीचि मुनिका पुत्र कश्यप हुन्। माता सम्भूति र पिता मरीचि पुत्र कश्यप ऋषिलाई दक्षले आफ्ना 24 पुत्री मध्ये 13वटी चाहिँ कन्यादान दिएको वर्णन तपाईलाई मैले सुनाइसकेको छु। दक्ष र प्रसूतिका 24 कन्यामध्ये 13वटीको नाम सुन्नुहोस्। दिति, अदिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्रादा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु। यिनमा क्रमैसित दितिका गर्भबाट हिरण्याक्ष, हिरण्यकशिपु आदि नाम भएका दैत्यहरू जन्मे। अदितिका गर्भबाट इन्द्र, चन्द्र, सूर्य आदि नाम भएका 33 कोटी देवताहरूको जन्म भयो। दनुका गर्भबाट वृषपर्वा आदि नाम भएका दानवहरू जन्मे। कारा र घोराका गर्भबाट चित्ररथ आदि नाम गरेका गन्धर्वहरूको जन्म भयो। सिमिकाका गर्भबाट राहुको जन्म भयो। यसैगरी क्रोधाबाट क्रोधको र प्राधाबाट रम्भा आदि अप्सराहरूको जन्म भयो। मुजुर, कोइली, ढुकुर, बगेरा आदि चराचुरुङ्गीहरू बलिष्ठाका गर्भबाट जन्मे अनि अरुण, गरुड आदिलाई विनताले जन्म दिइन्। कपिलाका गर्भबाट गाई, सिंह, हात्ती, मृग आदि चारखुट्टे पशुहरूको जन्म भयो। कद्रुका गर्भबाट अनन्त वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट, शङ्ख यी अष्टनागहरूको जन्म भयो अनि मनुका गर्भबाट मनुष्यको जन्म भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले देवता, दानव, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशुपक्षी, किरा, फटेङ्ग्रा, आकाशमा उड्ने, भुइँमा सुल्किने, पानीमा पौडने आदि समस्त स्थलचर, जलचर र नभचर प्राणीहरूको सृष्टि भएको देखेर ब्रह्माजीले ती समस्त प्राणीहरूका निम्ति सप्तधान्यादि अन्नको र अरू फलफुल, कन्दमूल र मिल्दोजुल्दो आहार समेत सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अरू अरू पुराणहरूमा पनि सृष्टिका क्रमको विस्तृत वर्णन गरिएको छ, जो सुन्दै र बुझ्दै लैजानुहुनेछ। अब अरू के सुन्नाको इच्छा छ भन्नुहोस्। कुमारजीको यस्तो आज्ञा सुनि हर्षले गदगद हुँदै अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कृतिकानन्दन, कुन कुन लोकमा को को रहनु भएको छ, दिशा दिशाका स्वामीको उत्पत्ति कसरी भयो, जो कुरा जान्न पाऊँ। अगस्त्य मुनिको यो निवेदन सुनि कुमारजीबाट आज्ञा भयो, हे अगस्त्य मुनि, कैलाश लोकमा लयकर्ता शङ्कर, सत्यलोकमा सृष्टिकर्ता ब्रह्मा र वैकुण्ठ लोकमा पालनकर्ता विष्णु हुनुहुन्छ। उमा भुवनमा धूम्र ऋषि र नैऋत्य भुवनमा अरू ऋषिहरू छन् अनि स्कन्द भुवनमा म छु। यो लोकको अथवा भुवनका स्वामीको विषयमा भनियो। अब दिशाका स्वामीको वर्णन सुन्नुहोस्। कश्यप ऋषिकी पत्नी अदितिका गर्भबाट जन्म भएका इन्द्रले हिमालयमा गएर धेरै समयसम्म श्री महादेवको घोर तपस्या गरे। त्यसबाट सन्तुष्ट भएका महादेवले भन्नुभयो, हे इन्द्र, तिमीदेखि म प्रसन्न भएँ, तिमी पूर्व दिशाका अधिपति भयो भनी अमरावतीमा पठाउनु भयो। अदितिका अर्का पुत्रले त्यसैगरी हिमालयमा गएर महादेवको तपस्या गरे। सन्तुष्ट भएर महादेवले, हे अग्नि, तिमी आग्नेय दिशाका मालिक भयो भनी त्यहाँ पठाउनु भयो। अदितिका अर्का पुत्रले पनि त्यसैगरी हिमालयमा गएर श्री महादेवको तपस्या गरे। महादेव प्रसन्न हुनुभई दक्षिण दिशाको अधिपति बनाई यम नाम राखेर संयमनीपुरीमा पठाउनु भयो।
यसैगरी अर्का पुत्रले हिमालयमा गएर तपस्या गरे। तिनलाई पनि महादेवले सन्तुष्ट भएर निऋति नाम राख्नुभयो र नैऋत्य दिशाको दिक्पाल र कृष्णावतीको अधिपति बनाई पठाउनुभयो। अर्का पुत्रले हिमालयमा गएर महादेवको घोर तपस्या गरे। श्री महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति बनाई पठाउनुभयो। हे अगस्त्य मुनि, त्यसपछि कश्यप ऋषिकी अर्की पत्नी दितिका छोरा 49 वायुले हिमालयमा गई त्यसै गरी तपस्या गरे। श्री महादेव प्रसन्न भई प्रकट भएर के वरदान माग्ने इच्छा छ माग भन्नुभयो। यो आज्ञा सुनेर तिनले भने, हामी 49 भाइ एक हुन सकौँ, हामीलाई कसैले पनि देख्न नसकोस्, हामी हिँडे डुलेको शब्द मात्र सुन्योस् र हामीलाई बलमा कसैले नजितोस्। यो सुनेर महादेवले तथास्तु भनी वरदान दिनुभई वायु भन्ने नाम राखी गन्धावतीको अधिपति बनाई वायव्य दिशामा पठाउनुभयो। फेरि अर्का पुत्रले हिमालयमा गएर त्यसै गरी महादेवको तपस्या गरे। प्रसन्न हुनुभएका महादेवले कुबेर नाम राख्नुभयो र उत्तर दिशाको दिक्पाल बनाई अलकापुरीको अधिपति बनाई पठाउनुभयो। फेरि अर्का पुत्रले पनि हिमालयमा गएर त्यसै गरी तपस्या गरे। तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेवले विश्वकर्मा नाम राखेर ईशान दिशाको दिक्पाल भयौँ भनी यशोवतीको अधिपति बनाई पठाउनुभयो। हे अगस्त्य मुनि, तपाईले जान्न इच्छा गरेका दिक्पालहरूका नाम र तिनीहरूका स्थानको अष्टदिक्पालका नाम र स्थान वर्णन गरे। यहाँ उपरान्त अब म तपाईका सामु दक्ष प्रजापतिकी पुत्री सतीदेवीको विवाह भएको र तिनको मृत्यु भएको अनि दक्ष यज्ञ विध्वंस भएको कथा सुनाउनेछु। मन लगाएर सुन्नुहोस् भने कुमारले भनेको सुनि दुवै हात जोडेर अगस्त्य मुनिले सोध्नुभयो, हे गङ्गाका पुत्र, सतीदेवीको पुण्य कथा सुन्ने मेरो ठूलो इच्छा भयो। ती कसरी शिवजीकी पत्नी भई? यज्ञमा किन विघ्न पर्न गयो? त्यो सबै आज्ञा होस्। मुनिको नम्र निवेदन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, प्रजापतिहरू जम्मा 8 हुन्, जसलाई अष्ट प्रजापति कहिन्छ। तीमध्ये जेठाको नाम दक्ष हो। तिनकी पत्नीको नाम बिरणी थियो, जो अत्यन्त पतिभक्ति परायणा थिइन्। तीबाट 33 कोटी कन्या जन्म भए। ती कन्याहरूलाई दक्ष र बिरणीले समान मायाका साथ लालन पालन गरी बढाउँदै लगे। कुमारका यी कुरा सुनेर अगस्त्यजीले सोध्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिका 24 कन्या जन्मिएको र 16वटी कन्या जन्मिएको प्रसङ्गलाई मैले तपाईँकै मुखबाट सुने। फेरि 60 कन्या जन्मिएको कथा पनि सुने। पहिले जन्मेका 24 कन्यामध्ये 15औं पुत्री सतीको शिवजीका साथ विवाह भएको कथा पनि सुने। दक्षका 16वटी कन्यामध्ये एउटीको शिवजीका साथ विवाह भएको प्रसङ्ग पनि सुने। दक्षका 33 कोटी कन्याको जन्म भएको प्रसङ्ग पनि भर्खरै सुने। कतै दक्ष पत्नीको नाम प्रसूति बताइयो, कतै बिरणी बताइयो। हे कुमार, यो कुरामा म अल्मलिएँ, प्रष्ट बुझ्न पाऊँ। यति भनी अगस्त्यजीले हात जोडेर कुमारका मुखमा हेर्नुभयो। अगस्त्यजीको शङ्का मेटाउन कुमारजी बोल्नुभयो, हे मुनि, स्कन्द पुराण, देवी पुराण, शिव पुराण र अरू पुराणहरूमा भिन्न भिन्न कल्प अनुसार भिन्न भिन्न कथा भए पनि शिव र शिवाका कथा एउटै हुन्। कुनै एक कल्पमा भगवान ब्रह्माका आज्ञा अनुसार पञ्चजन प्रजापति बिरणीकी पुत्री बिरणीसित दक्षको विवाह भएको थियो। ती कन्याको नाम असिक्नी थियो। तिनका गर्भबाट हर्यश्व, सबलाश्व आदि नाम गरेका 20,000 पुत्र जन्मिए, जो चाहिँ नारदजीका उपदेशद्वारा वैराग्यमा प्राप्त भए। त्यसपछि जन्मिएका 60 कन्या हुन्। तिनै कन्याबाट आफ्ना पतिद्वारा अनेकौं सन्तान भएर जगत भरियो। यसरी प्रजापति दक्षका शाखा सन्तान करोडौं हुन गए। बिरणीले जन्म दिएका 33 कोटी कन्याहरू जो हुन् युगान्तरमा कल्पान्तरमा हुँदै आएका दिव्य कन्या हुन्। भगवान शिवजी अखण्ड ब्रह्मचारी भएर रहनुभएका बखतमा दक्ष प्रजापतिले देवी शिवा यानि कि महामायाको कठोर व्रत र तप गरी देवीलाई प्रसन्न पारेर आफ्नै पुत्री रूपमा सती नाम लिएर बिरणीका गर्भबाट जन्म होस् भनी वरदान प्राप्त गरेका थिए। दक्षकी पुत्री भएर सती रूपमा जन्मिन र शिवका साथ विवाह गर्ने वचन महामाया भगवतीबाट दक्षले पाएका थिए। अघिल्लो कल्पमा जन्मिएका 24 कन्यामध्ये 15औं पुत्रीका रूपमा दक्षका घरमा जन्म लिएकी कन्या नै शिवा रूपमा प्रकट हुनुभएको हो। अनि प्रथम कल्पमा प्रसूतिका गर्भबाट दक्ष प्रजापतिका 16 कन्या जन्मिएका मध्ये ती कान्छी पुत्री सती जो हुनुहुन्थ्यो युग युगमा कल्प कल्पमा शिवकी प्रिया भएर जन्म लिइरहने हुनुहुन्छ। धेरै रूपमा उहाँ नै शिवा अर्थात् भगवती महादेवी हुन्।
हे अगस्त्य मुनि, दक्षका 60 कन्याहरूका विवाहको कथा पनि मैले तपाईलाई सुनाइसकेको छु। अब 33 कोटी दिव्य कन्याहरूको कथा सुन्नुहोस्। त्यसपछि सतीदेवीको कथा सुनाउनेछु। हे मुनि, 33 कोटी दक्षपुत्रीहरूको विवाह सुनाउनेछु। अब हजुरले यो सुन्नुहोस् कि 33 कोटी देवताका साथमा ती कन्याहरूको विवाह भएको कथा। सोही समयमा देवलोकका सम्पूर्ण देवताहरू, ऋषिहरू, यक्षहरू, गन्धर्वहरू, किन्नरहरू, दिक्पालहरू र नाग आदिले एक ठाउँमा भेला भएर एउटा बृहत सभा गरे। त्यो सभाका सभापतिले सबैलाई सम्बोधन गर्दै ठूलो स्वरमा भने, हे देवता आदि नागादि बन्धुवर्ग, हामीहरू यहाँ जति जम्मा भएका छौँ सबै अविवाहित छौँ। घर भनेको नै नारी अर्थात् स्त्री हो। स्त्री छैन भने हाम्रो खाने बस्ने टुङ्गो मेटिनेछ। हामी जम्मा 33 कोटी छौँ। यसकारण हामीले एउटी दुईटी छोरी हुनेका घरमा कन्यार्थी भएर पत्तो लाग्दैन। दक्ष प्रजापतिका घरमा सतीदेवी सहित 33 कोटी कन्या छन्, त्यहाँ गएर हाम्रो काम बनिनेछ। सभामा यसै कुरालाई निश्चय गरेका देवता नागादिले नारद ऋषिलाई कन्यार्थीका रूपमा दक्षका घरमा पठाए। दक्ष प्रजापतिले पनि आफ्ना घरमा आएका नारदजीलाई विशिष्ट अतिथिका रूपमा स्वागत, आसन, पाद्य, अर्घ आदिद्वारा सत्कार गरी आफ्ना घरमा पवित्र पारिदिन आएको कारण सोधे। नारदजीले पनि भयभरका वृत्तान्त कहनुभयो। आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई विवाहका निम्ति कन्यार्थी भएर नारद ऋषि आएको बुझी अति हर्षित हुँदै दक्षले भन्न लागे, हे नारद मुनि, मेरी छोरीहरूको र कुमार अवस्थामा रहेका देवताहरूको कल्याण हुने कुरा बोल्नुभएका तपाईँका अमृत झैँ मिठा बाणीलाई कसरी म नाइ भनौँला र? मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई एक एक कोटी दान दिन पाउँदा मेरी सहधर्मिणी बिरणी सहित म धन्य हुनेछु। तपाई र देवताहरूले ठहर गरेका शुभ बेला बेला लग्न मुहूर्तमा तपाईले जुन जुन देवतालाई जुन जुन कन्या दिनु भन्ने आज्ञा गर्नुहुन्छ त्यसै अनुसार म कन्यादान गर्नेछु। यसरी दक्ष प्रजापतिबाट स्वीकृतिको गुल्य वचन पाएपछि दक्ष र बिरणीबाट विदा भई सिधै देवलोकमा पुगी देवताहरूका सामुमा हँसिलो मुख लिएका नारदजी देखा पर्नुभई गएको काम बनिएको कुरा बताउनुभयो। देवताहरूले पनि नारदजीलाई प्रणाम गर्दै तपाई धन्य हुनुहुन्छ नारदजी भन्दै प्रणाम गरेर धन्यवाद दिए। हे अगस्त्य मुनि, खुसी भएका देवताहरूले विवाहको दिन ठिक गरी विवाहका आवश्यक सरसामान सहित छत्र पत्र गरी दक्ष प्रजापतिका घर गए। कन्यादान लिनका निम्ति देवताहरू यसरी आएको देखि दक्ष प्रजापतिले बडो हर्षका साथ वैदिक विधिपूर्वक मङ्गलागान, शङ्ख ध्वनि, वाद्य ध्वनि सहित गराई आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई क्रमैसित दान दिए। हे अगस्त्य मुनि, कैलाश पर्वतमा रहेका श्री महादेवले यो कुरा थाहा पाउनुभयो र देवताहरूले मलाई थाहा नै नदिकन एक वचन पनि नसोधी आफू आफू भएर दक्ष प्रजापतिबाट कन्यादान लिएछन्। म यत्रो कैलाशको मालिक भएर पनि अहिलेसम्म अविवाहित नै छु। अब मलाई कसले कन्यादान देला भनी ध्यान दृष्टिले हेर्नुभयो र मनमा नै भन्नुभयो, देवताहरूले मेरो मान राखेका रहेनछन्। दक्ष प्रजापतिका कन्याहरूमा सबैभन्दा श्रेष्ठ सतीदेवीको विवाह भएको रहेनछ। अब कन्यार्थका निम्ति म आफै जाउँ वा कसैलाई पठाउँ? यस्तो विचार गरिसकेपछि आफै गएर कन्या माग्ने निश्चय गरी श्री महादेव दक्ष प्रजापतिको वासस्थान कनखल हरिद्वारतिर लाग्नुभयो। आफ्ना महलमा आनन्दपूर्वक बसिरहेका दक्ष प्रजापतिले श्री महादेव आएकोदेखि आज मेरो घरमा कति कामले आयो भनी केही अनादर गरी सोधे। तथापि महादेवबाट आज्ञा भयो, हे दक्ष प्रजापति, मैले तपाईँका घरमा आउनुपर्ने काम के भने तपाईँका शुभेच्छा र कृपाले गरिकन 33 कोटी देवताले कन्यादान पाए, उनीहरूको घर बस्यो। ती सबैको उद्धार तपाईँबाट भएको देखेर अब बाँकी रहेकी तपाईँकी छोरी सतीदेवीलाई माग्न आएको हुँ। उनका निम्ति म सुहाउँदो छु। ती कन्या मलाई दिएर मेरो पनि उद्धार गरिदिनुहोस्। श्री महादेवबाट गरेको यो बिन्ती सुनि क्रोधले व्याकुल हुँदै दक्ष प्रजापति बोले, ए शरम पचेको दुष्ट, 32 लक्षणले युक्त भएकी मेरी छोरी सतीदेवी माग्ने त को होस्? मेरी छोरी तँलाई कसरी सुहाउली? त बौलाहाता मसान घाटमा बस्ने, खरानी घस्ने, नाकका माला लगाउने, बाघका छाला ओढ्ने, भूत प्रेतसँग डुल्ने, भाङ धतुरामा भुल्ने यस्ताले पनि मेरामा आएर कन्या माग्ने कुरामा मुख बाउन सुहाउँछ र? यस्ताले मेरा घरमा एकछिन पनि बस्नु पर्दैन भनी अपमानपूर्वक बाहिर निकाले। दक्षद्वारा गरिएको यो व्यवहारबाट दुखित हुँदै श्री महादेव विष्णुलोकमा जानुभयो।
महादेव आएको देखि भगवान विष्णुले हतार हतार आफ्ना आसनबाट उठी आदरपूर्वक महादेवलाई बसाली के कामले पाउ कष्ट भयो भनी सोध्नुभयो। महादेवले पनि 33 कोटी देवताको विवाह भएको, आफू सतीदेवीलाई माग्न गएको र दक्ष प्रजापतिबाट आफू अपमानित भएको सबै वृत्तान्त सुनाएर भन्नुभयो, हे प्रभु, मेरा स्त्री नभएकाले म घरबार विहीन छु। स्त्री नभए घर हुँदैन। यसकारण जुन उपायले हुन्छ ती सतीदेवी मेरी हुने काम र कृपा होस्। हे अगस्त्य मुनि, श्री महादेवको इच्छा बुझी हे शङ्कर, जसरी भए पनि यो काम म मिलाउँला, मोर सुर्ता मान्नु पर्दैन। म आफै नै दक्ष प्रजापतिका घरमा जान्छु, म नआएसम्म तपाईँ यहीँ रहँदै गर्नु भनी भगवान विष्णुले महादेवलाई पुरा भर पारी आफू दक्ष प्रजापतिका घरतर्फ लाग्नुभयो। भगवान विष्णुको आगमनदेखि दक्ष प्रजापतिले आदरपूर्वक अग्ला आसनमा बसाली सोधे, हे विष्णु, आज मेरो जन्म सफल भयो। मैले आफ्ना घरमा हजुरको दर्शन पाएँ, मबाट हजुरको के सेवा गरौँ? दक्ष प्रजापतिको यस्तो वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही माग्न भनी आएको छु। यस्तो कुरा सुनि हजुरले चाहेको कुरा म दिनेछु भनी दक्ष प्रजापतिले भनेको सुनि फेरि विष्णुबाट आज्ञा भयो, हे दक्ष प्रजापति, तपाईँका कृपाले 33 कोटी देवताहरूले तपाईँबाट कन्यादान पाई उद्धार भए। तपाईँकी एउटी कन्या सतीदेवी अविवाहित नै छिन्। ती कन्या मलाई दिएर मेरो पनि घर बसाइदिनुहोस्। विष्णुको यस्तो आग्रह देखेर मनमा धेरै विचार गरी दक्ष प्रजापतिले भने, हे प्रभु, मेरा पुत्र छैनन्। मैले मेरो र आफ्ना सम्पत्तिको रक्षाका निम्ति राखेकी यी कन्या हुन्। तर मैले अघि नै हजुरले चाहेको र मागेको दिनेछु भनी मुखबाट बोलिसकेको छु, यसकारण झुटो बोल्दिनँ। यी कन्या हजुरलाई दिएँ, शुभलग्न ठहर्याई कन्या ग्रहण गर्नुहोस्। यस्तो कुरा दक्ष प्रजापतिबाट सुनि श्री विष्णु हर्षित हुँदै वैकुण्ठ जानुभयो। विष्णुलाई पर्खिएर बसिरहनुभएका श्री महादेवले विष्णु आएको देखेर गएको काम कसो भयो भनी सोध्नुभयो। यी सुनि विष्णुबाट आज्ञा भयो, हे ईश्वर, म गएको काम होला नै जस्तो छ, तर मैले आफैलाई भनी मागी आएको छु। विवाहको दिनमा तपाईँले वृद्ध सन्यासीको रूप लिएर विवाह मण्डपमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान भएमा दिने र लिने दुवैलाई श्राप दिनेछु भन्नु। त्यसपछि कन्यादान पछाडि भिक्षा दिउँला, हे सन्यासी मेरा छेउमा आएर बस भने म भनौला, अनि तपाईँ मेरा छेउमा आइबस्नुहोला। जब कन्यादानको ठिक समय हुन जाला त्यसबेला दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात तपाईँका हातमा पारिदिउँला। यो दिन, यो बेला, यो बारको लग्न छ, त्यो दिन आउनुहोला भनी दक्ष प्रजापतिका साथ भएका सबै कुरा पनि सुनाउनु भयो। विष्णुद्वारा यी कुरा सुनि प्रसन्न भएका महादेव कैलाश पर्वतमा जानुभयो। हे अगस्त्य मुनि, केही दिनपछि श्री विष्णु लग्न ठहरिएका दिनमा दक्ष प्रजापतिका घरमा पुगी महादेवको बाटो हेर्न लाग्नुभयो। दक्ष प्रजापतिले पनि विवाहको सामग्री तयार गराई यज्ञको विधि पश्चात कन्यादान दिन तयार भए। कैलाश पर्वतमा महादेवले भने विष भाङ धतुरो खाई विवाहमा जान भुल्नुभयो। अझै महादेव आइपुग्नु भएन, कन्यादानको समय हुनै आँट्यो। यति भन्दै श्री विष्णु छटपट्याई छटपट गर्न लाग्नुभयो। उता महादेवले पनि त्यसै बेला कन्यादानको लग्नको बेला हुन लागेको झट्ट सम्झनुभयो र श्री विष्णुले अराए अनुसार विवाह मण्डपमा पुग्नुभयो। पुग्ने बित्तिकै भन्नुभयो कि हे दक्ष प्रजापति, म अति टाढाबाट आउँदैछु। यति बेला मलाई अत्यन्त भोक लागिरहेको छ। मलाई भिक्षा नदिई कन्यादान लिएमा अथवा दिएमा दुवै पक्षलाई श्राप दिनेछु। सन्यासी रूपधारी महादेवको वचन सुनि श्री विष्णुबाट आज्ञा भयो, हे वृद्ध भिक्षुक, कन्यादानको घडीपला तयार हुनै आँट्यो। यो लग्न टार्नु हुँदैन। कन्यादानका मुहुर्तको लगत्तै पछि तिमीले भिक्षा पाउनेछौ। अहिले मेरा छेउमा आएर बस। यति भनी आफू बसेका आसनमा राख्नुभयो। दक्ष प्रजापतिकी पत्नीले सुनका कमण्डलुले जलको धारा दिइन्। दक्ष प्रजापतिले सती देवीको हात श्री विष्णुका हातमा सुम्पन्नै लागेका बेलामा विष्णुले आफ्ना मायाले दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात वृद्ध सन्यासीको रूप लिएका महादेवको हातमा पारिदिनुभयो। माया हटिसकेपछि दक्ष प्रजापतिलाई यो कुराको थाहा लाग्यो र मनमा बडो खेद मान्दै विष्णुतिर फर्किएर भन्न लागे, हे विष्णु, तिमी कपटी रहेछौ। तिम्रा छलले गर्दा मेरी पुत्री महादेवका हातमा पुगी। तिम्रा विश्वासमा परेर म झुक्किएँ। दक्ष प्रजापतिले ज्यादै दुखित हुँदै भनेका यी वचन सुनि केही पनि नबोली सन्यासी रूप महादेवसित विदा भई भगवान विष्णु आफ्नो लोक वैकुण्ठमा जानुभयो।
हे अगस्त्य मुनि, विष्णु भनेका सत्वगुण स्वरूप हुनुहुन्छ, सतीदेवी भनेकी रजोगुण स्वरूपा हुनुहुन्छ। अर्कातिर माया भनेकी हरि भगवानकी बहिनी हुनुहुन्छ। यसकारण उहाँहरूको वैवाहिक सम्बन्ध हुन सक्दैन। यही कुरा लोकलाई बुझाउन भगवान विष्णुले यो लीलाको मायाको रचना गर्नुभएको मात्र हो। शिव महादेव र शिवा महादेवीको पनि पृथकता कहिले नहुने हुनाले शिवकी शक्ति नै सतीदेवी अनि सतीदेवीका पति नै शिवजी हुनुहुन्छ। यसकारण शिव र शिवाको सम्बन्ध स्थापित भएको हो भन्ने बुझ्नु पर्दछ। प्रत्येक कल्पमा दक्ष प्रजापति भइरहनेछन् अनि शिव र शिवाका पुण्य चरित्र पनि दोहोरिरहनेछन्। दक्ष प्रजापतिले कहिले भगवती महामायाको तपस्या गरेर पुत्री रूपमा प्राप्त गरे, कहिले पूजा अर्चना र भक्तिद्वारा दर्शन पाए अनि कहिले जगतजननी माताका रूपमा सेवा गरेर प्रसन्न गराउने सौभाग्य प्राप्त गरे। यी कुरा सुनेर अगस्त्यजीले दुवै हात जोडी कुमारजीसँग निवेदन गर्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिले भगवती महामायाको आराधना र तपस्या गरी प्रसन्न गराएर आफ्नी पुत्री रूपमा प्राप्त गरेको पुण्य कथा श्रवण गर्ने मेरो ठूलो इच्छा भयो। कृपा गरी सो कथालाई विस्तारपूर्वक हजुरका मुखारविन्दबाट प्रकाश हुन पाए म धन्य हुने थिएँ प्रभु भनी धैर्यताका साथ अगस्त्यजी कुमारजीका सामु रहनुभयो। र यस्ता तरिकाले यो स्कन्द पुराण अन्तर्गत जो केदारखण्डको माघ महात्म्य अगस्त्य कुमार संवाद स्वस्थानी व्रतकथा रहेको छ, यो स्वस्थानी व्रतकथाको द्वितीय अध्याय पूर्ण हुनेछ। भोलि फेरि तृतीय अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित हुने बाचाका साथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे। ओम नमः शिवाय, हर हर महादेव शम्भो। अब कथा सम्पूर्ण भएपछि कथावाचक, व्रती र सबै श्रोताहरूले हातमा पुष्प लिनु अनि कथावाचक वा अरू कसैले जान्ने व्यक्तिले तलका मन्त्रहरू पढ्नु पर्दछ। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।